चाहिँ हामीले दुईवटा डेक चाहिँ रिजर्भमा आएको थियौँ र त्यो डेकलाई चाहिँ हामीले यहीँ युज गऱ्यौँ।
यहाँ चाहिँ सिमेन्टीको सिँढी नबन्ने भयो।
नभने डाइरेक्ट डेक लाग्ने, डेकै लगाइदिन्छु स्टेपमा। बेलुका
यो मङ्गलबार कति गते भनेर हेर्दा थाहा के अरे प्रष्टै हुने भयो।
भोलि बेलुका चाहिँ अध्यक्षजीलाई भन्नु पर्ला, लु अध्यक्षज्यू अब काम सकिन आँट्यो, कहिले भ्याउनुहुन्छ कहिले गर्नु भनेर भन्छु।
अह हजुर।
यो दुम्लिङ खोला सदाबहार खोलाबाटै हाइड्रो निस्किएको छ क्या 25 वर्ष पहिलादेखि, अहिले पनि त्यसै चलिरहेको छ।
अन्त अन्त
अस्ति हामी चैतमा आएको होइन, चैतमा आउँदा नि यही पानीले हामीले हाइड्रो चलाएर चाहिँ बिजुली बालेको होइन र।
हो बालिरहेको छौँ, रातभरि चलिरहन्छ यहाँ।
अनि फेरि
प्रत्यक्ष देख्नुहुन्छ तपाईँ होइन, कसैले पनि प्रत्यक्ष देख्नुहुन्छ। यो दुम्लिङ खोला भनेको यो ठुलो खोला, कसैले खालि सुकेको खोला भन्नु एकदम झुटी गलत हो।
हजुर।
र यहीबाट नै हामी दुम्लिङको जनताले यहीबाट नै बिजुली बत्ती बालिरहेका छौँ। बाह्रै महिना चल्छ।
के के हुँदैछ प्रसाद सर यता काम?
आज फाइनली हामी डेक कस्ने काम सक्छौँ।
हजुर
अनि त्यसपछि यो डेकको त्यो हुकलाई चाहिँ हामी लट्ठामा त्यसलाई सेटिङ गर्छौँ बटारेर होइन।
हजुर
त्यसपछि हामी फेरि रोप कुदाउँछौँ त्यो हाम्रो जालीलाई कन्ट्रोल गर्ने।
हजुर
र अब यतापट्टिको नि अब भोलि फाइनल सक्यो। यो हाम्रो जति उठ्नुपर्ने थियो नि नर्थपट्टिको बेसको हाइट उठ्नु पर्थ्यो नि, बेसभन्दा पनि डेड पनि र खालि टावर बिचको चाहिँ यो हाम्रो यो छ नि जति उठ्नु मात्रै हाइट उठिसक्यो।
हजुर हजुर। डेडमेन र टावरको बिचको। हजुर हजुर। अह अह
अब यहाँनिर हामी भोलि चाहिँ यो माथि ढलाइ गरिदिन्छौँ बिहान, गिटी बालुवाहरू सबै उ गरेर टिम यहाँ लाग्छौँ। ठुलो ढलाइ लाग्छ नि यहाँ त, यो त घरको ठुलो छत बिल्डिङको घर जत्रै छ ढलाइ हुँदैछ होइन।
ओहो। त्यही त, कत्रो भाग छ यो त।
यो चाहिँ माल मेटेरियल मसला थुप्रै जाने रहेछ, अनि यसको लागि प्लानिङ गर्दैछौँ।
हजुर हजुर
अब पारिपट्टिको कम्प्लिट नै जस्तो भइसक्यो।
हजुर।
त्यो शिला राख्नु र त्यो चौताराको उतापट्टिको त्यो भित्ता नझरोस् भनेर एजिङ वाल के भन्छ त्यसलाई त, एजिङ वाल बनाएको, उताको एजिङ भन्छ होइन, के भन्छ त्यसलाई, एजिङ वाल त्यो छ नि।
हजुर। अँ
अब लगभग कामहरू त समेट्दै पाइसक्यो हौ ख्याल ख्यालमा।
भोलिसम्म त सकिन्छ है क्या यो ढलाइ भएपछि?
भोलि यो ढलाएपछि पर्सि
यतापट्टि त टरा जस्तो अथवा त्यो उत्तर चौतारा बन्दैन नि, उत्तरतर्फ बन्दैन, त्यही दक्षिणतर्फको मात्रै भयो।
यता नबनाउने, चौतारा नबनाउने, उत्तरतर्फ बन्नु, दक्षिणतर्फ बन्छ।
ए
दुईवटा हुन त हाम्रो सेट सामान त दुइटै लिएको छौँ, हेर्छौँ।
हजुर।
अब त्यो त चौतारा त टाइम लाग्दैन नि त, वेल्डिङ गरेर यसो ढाकढुक एकै दिनमा बनिहाल्ने हो, छाना लाउने मात्रै हो।
अँ छाना लाउने न हो। हजुर
हेर्छौँ अब भयो भने दुईपट्टि बनाउन राम्रो।
हजुर।
अझ फाइनली हामी उतापट्टिको साउथपट्टिको बेसमा चाहिँ चौताराको लागि रेडी गर्दैछौँ। अब हाम्रो ठुलो काम भनेको यो ढलाइ र जाली हाल्ने त्यति मात्रै हो।
भोलि सक्यो भने पर्सि निपर्सिदेखि चाहिँ के हुन्छ त काम, यो के गर्ने हो?
होइन सकिँदैन, पर्सिनको सकिँदैन। यहाँनिर चाहिँ यो खुर्किनु पर्ने छ होइन।
हजुर।
अब भोलि नभए पर्सि चाहिँ कहिले उद्घाटन गर्ने भन्ने माननीयज्यूलाई टाइम दिनु पर्ला।
सल्लाह हुने।
अध्यक्षज्यू ल अब काम कम्प्लिट भयो, अब कहिले आउनुहुन्छ कहिले भ्याउनुहुन्छ भनेर चाहिँ भन्छौँ।
हजुर। ओके।
अब यतापट्टि यो पनि यो छ बाँकी। अब
यो चाहिँ नि यो के गर्दै गर्नुभएको यो यहाँ एकदमै?
यो पुलको अन्त्यमा जो स्टेयरको जो सिँढी छ नि, सिँढीहरू मिलाउनु पर्छ।
हजुर। अँ
त्यहाँ चाहिँ हामीसँग डेक चाहिँ दुईवटा रिजर्भ लिएको थियौँ कि अब कुनै रिजर्भ पनि चाहिन्छ नि त, दुईवटा रिजर्भ हो थियो।
हजुर। अह
त्यसरी रिजर्भलाई फेरि यहाँ चाहिँ हामी सिँढी बनाइदिँदैछौँ क्या। त्यो सिँढीको भागमा चाहिँ सिँढी छ, सिमेन्टको पारिबाट बनाएको छौँ।
ए
उहाँहरू चाहिँ हामीले दुईवटा डेक चाहिँ रिजर्भमा आएको थियौँ र त्यो डेकलाई चाहिँ हामीले यहीँ युज गऱ्यौँ।
यहाँ चाहिँ सिमेन्टीको सिँढी नबन्ने भयो।
नभने डाइरेक्ट डेक लाग्ने, डेकै लगाइदिन्छु स्टेपमा।
यो मिल्छ त यसरी उ गर्दाखेरि?
यो त हामीसँग सबै संसाधन छ अनि वेल्डिङ मेसिन छ होइन, जेनेरेटर छ, लाइटिङ छ, सबै छ नि त, के भन्छ ड्रिल मेसिन सबै छ नि त हामीसँग।
अँ
त्यो ठाकठुक भइहाल्छ नि। फेरि हामीसँग एक सय सिप भएको साथीहरू दाईहरू हुनुहुन्छ होइन।
हजुर हजुर।
अघि तपाईँले इन्टरभ्यू लिनु दाईहरू हेर्नु त, दुईजना दाईहरू खतरा खतरा मिस्त्री आउनुभयो, धरानवासी नै होइन।
ओहो ओहो
अनि विज्ञान दाई हिजो लट्ठामा पुरा 63 वर्षको दाई, लट्ठा झुन्डिने दाई होइन।
ओहो एकदमै। अँ
हामीले एउटा नटबोल्ट लाउँदा दाइले त 4, 5, 10वटा लगाइदिने, अचम्म क्या। फेरि कस्तो ब्यालेन्स, फेरि लट्ठामाथि ब्यालेन्स क्या। फेरि हिजो यति रिक्सी मोल्यो कि हिजो अस्ति दिन चाहिँ भन्नु नभएको है।
पक्कै पनि हामीले देखेका छौँ।
अब मैले भन्छु नि हत्तेरिका यार भन्नु, म त अहिले सकेर मात्रै हत भन्दैछु कि त्यो काम सुरु त अब लिडरै त डर देखाउनु भयो नि त, ठिक छ ठिक छ लु है ल भन्दै भन्दै सकियो हिजो चाहिँ।
हजुर हजुर। ओहो
अनि त्यो भएर अहिले चाहिँ यो स्टेयर चाहिँ अब उसकै बनाउने हामीले फेरि सल्लाह गर्छौँ क्या इन्जिनियर साहब, हामी धन्दा हामी जो जो छौँ यहीँहरू के गर्नु छ।
यो हजुर, यो अरू पुलहरू पनि यस्तै हुने रहेछ सर। यो के हो, के नयाँ प्रयोग त होइन नि यो?
यसको स्टेप हुन्छ नयाँ प्रयोग भने हामीले चाहिँ अलिकति त्यो छ नि ठाउँ अनुसार चाहिँ हामीले चाहिँ चेन्ज गरेर अझै राम्रो होस् भनेको छ कि।
ए हजुर।
उस बेलामा त सिमेन्ट लिपिदिन्थ्यो भइहाल्थ्यो नि होइन।
अँ अँ
अब यहाँनिर खच्चडहरू हिँड्छ होइन, केटाकेटी स्कुल आउने जाने हुन्छ होइन, त्यतिखेर खुट्टा नछिरोस् होइन भएर एकदम।
हजुर। अँ
अनि फेरि पानी आउँदा पातहरू खच्चडहरू हिँड्दाखेरि अलिकति दिशा पिसाब गर्दा त्यो नअड्कोस् भनेर हामीले स्लोप बनाएको छौँ पुरै होइन।
अँ अँ
सबै चिज हामीले ध्यान दिएको छौँ हौ, ए टु जेड।
ओके।
फेरि डमर सर चाहिँ कस्तो हुनुहुन्छ भने नि, एउटा केस बराबर पनि मिस्टेक नहोस् भन्छ क्या, एकदम एकदम हुनुहुन्छ क्या, अब एकदमै सिन्सियर हुनुहुन्छ कि।
हजुर।
अब म त झन् त्योभन्दा फेरि डबलमा राखिहाल्छु होइन।
अँ
त्यो भएर चाहिँ हाम्रो एकदम कोअर्डिनेटमा आज 72 दिन मात्रै हुँदो रहेछ हौ काम सुरु भएको।
मात्रै
72 दिनमा हेर्नु न, के भइसक्यो हेर्नु न होइन।
3 महिना पनि लागेन।
कहाँ 3 महिना होइन, दिन पो गर्नु पऱ्यो त। एउटा पुल बन्नु जस्तो, एउटा किनारा अर्को किनारा जोड्नु, दुईवटा नदीको किनारा कहिले जोडिन्छ, तर पनि जोड्नु पर्ने छ यहाँनिर हेर्नु न।
हो र जोडी पनि सकियो।
हिजो जोड्यो। साधारण यहाँनिर दुःख कष्ट सानो चिज छैन, त्यो भएर चाहिँ धेरै अहिले त खुसी पो छाउनु थाल्यो हौ।
हजुर। हो, अब यति छिटो सकिएला भन्ने थिएन है।
के भन्नु छ अब थिएन हौ अलिक, किनभने विकट क्या अलिकति, खालि संसाधन ल्याउनै साह्रो, मेन पावर ल्याउनु साह्रो होइन।
अह
सहर बजारमा पो गाडी घोडामा सुई आउँछ, काम गऱ्यो गुटुटु काम गऱ्यो होइन, जे चाहियो खुर्र गयो बजार लिएर आयो, बजार लिएर ठ्याक्कै जोड्यो। यो त कहाँ सम्भवै छैन। अब नेपालको अन्त झोलुङ्गे पुल त विकट ठाउँमै लाग्छ, विकट पनि विकट क्या सुदूरपश्चिम पऱ्यो नि त।
अह
तपाईँहरू हेर्नु त बाटै छैन गाडी आउनु, त्यो भएर पनि 72 दिनमा अब यो ठाउँसम्म आइपुग्यो। बिरुवा उम्रिसक्यो क्या अब। अब चाहिँ अध्यक्षज्यूले जस्तो रिबन काट्छ नि, टक्कै फलेको क्या फल त्यो छ अलिक।
हामी लगभग मिति तय गर्दाखेरि कहिलेसम्म होला अनुमान?
हामी चाहिँ हप्ता दिनभित्र गर्ने, मङ्गलबार पार्ने प्लानिङमा छौँ।
हजुर। ओके।
हाम्रो माननीयज्यू अब के भन्ने, अब खास मङ्गलबार, आज मङ्गलबार होइन, आज शनिबार, आइतबार, सोमबार, मङ्गलबार 3 दिन छ, त्यो 3 दिन भ्याइँदैन, आउनु टाइम पनि लाग्छ नि त उताबाट त, साथी सँगै पनि आउँदैछन्।
हजुर। ए शनिबार आज भनेपछि अर्को मङ्गलबार गर्दाखेरि 10 दिनभित्रमा अब।
अर्को मङ्गलबार भने कति पऱ्यो, 6-8 दिन, मङ्गलबार होइन, मङ्गलबार बुधबार बिहिबार, त्यही 6-7 दिनभित्र भइहाल्छ।
हजुर सकिन्छ।
6-7 दिन, अब 6 दिनभित्र हुँदा त आउने टाइम पनि त्यही हो नि त, आउने टाइम पनि त्यही हो, आउनु पनि त लाग्छ नि, 2 दिन 3 दिन त तकरिबन लाग्छ होइन, मौसम सौसमले साथ दियो भने।
अँ अँ
त्यो भएर अब त्यही हो। आज कति गते भयो, 5 गते होइन, 6 गते, 7 8 9 10 15 गतेभित्र भनेको थिएँ नि त।
6 गते आज।
हेर्नु न ठिकै त हुँदैछ त।
हो, ठिकै भयो, ठिकै भयो। हो,
अनुमान अस्तिदेखिको हाम्रो त्यो एस्टिमेटेड टाइम छ नि, मिल्दैछ नि होइन सर?
त्यो टाइम फ्रेम अगाडि नै घोषणा गरेको हुनाले सजिलो भयो कि हतार भयो कि स्ट्रेस तपाईँहरूलाई अलिक तनाव तनाव पनि भयो कि?
होइन, कामको त एकदम तनाव लिनु हुँदैन, काम चाहिँ एकदमै धुमधडाकै गर्नुपर्छ क्या, काम चाहिँ एकदम एफोर्ट लगाएरै गर्नुपर्छ। फेरि छिट्टो सक्नुको लागि फेरि सम्धिको बार कुखुराले भत्कायो होइन, अलिकति फेरि त्यस्तो ज्यादा हतार हतार गर्नु चोटपटक लाग्छ होइन, इन्सिडेन्ट हुन्छ, धेरै चिज याद गर्नुपर्छ नि। काम पनि छिटो सेफ्टीसँग सबै चिज यहाँ हेर्नुपर्छ नि। म यहाँ बोल्छु मेरो दिमाग अलिक कता उतैतिर छ, उता कतातिर, उतातिर पुलतिर छ मेरो दिमाग, साँच्चै भन्ने हो भने होइन। त्यो भएर अब असार 15 भित्र पहिल्यैदेखि भन्दै आएको नि हामीले, ठ्याक्कै मिल्दैछ नि सर होइन, एक या दुई दिन तलमाथि होला, तर असार 15 भित्र नै हुन्छ।
ओहो, मिलिरहेछ।
त्यही त भयो, सबै हाम्रो जति पनि साथ सपोर्टरलाई देश विदेशमा त्यही भनेको थियौँ नि होइन, असार 15 भित्र चाहिँ गर्ने भन्दै थिएँ। आज 6 गते भयो, 6 5 11 सब ठिकै भएछ त्यो सब प्लान।
13-14 भित्रमा, 15 पनि पुग्दैन, त्यो अगाडि नै मङ्गलबार, अर्को मङ्गलबारतिर।
15 पुग्दैन त्यो हो, त्यस्तो प्लानिङ छ।
ओके,
भोलि नभए पर्सि, भोलि बेलुका,
अर्को मङ्गलबार कति गते भनेर हेर्दा थाहा के अरे प्रश्नै हुने भयो।
भोलि बेलुका चाहिँ अध्यक्षज्यूलाई भन्नु पर्ला, लु अध्यक्षज्यू अब काम सकिन आँट्यो, कहिले भ्याउनुहुन्छ, कहिले गर्नु भनेर भन्छु।
हजुर।
भोलि चाहिँ म बेलुका सोध्नु पऱ्यो, तपाईँबाट म फोन गर्छु ल अध्यक्षज्यूलाई, ट्याक ट्याक ठिक ठिक फोन लाउँछु कि।
ओके, हुन्छ।
तर अब सबैले भन्नुहुन्छ भन्छन् कि कल उठाउँदैन उठाउँदैन कम्प्लेन गर्छ कि, काम व्यस्तता हुन्छ नि त होइन, त्यो भएर पनि कतिले कल उठाइदिँदैन भनेर दुःख गरेको हुन्छ। त्यसो नगर्नु, तपाईँ दुःख नगर्नु, जानी जानी उठाएको हुँदैन होइन, धेरै कामहरू हुन्छन् होला होइन। अनि म चाहिँ 2 कल गर्छु, उठाउनु भएन भने म फेरि कल गर्दिनँ, बरु म्यासेजहरू छोड्छु होइन। अनि 2 कल गरेर मेरो कल हेर्नु भएर प्रायः कल ब्याक गर्नुहुन्छ, किनभने कतिपय इम्पोर्टेन्ट हुन्छ सोच्नुहुन्छ होला, त्यही भएर कल ब्याक गर्नुहुन्छ। हिजो पनि एउटा 8 बजी झऱ्यो, त्यहाँ सकेर एकछिन श्रमदाताको गीतमा नाचेर बाटो झर्दा 2 कल गरेको थिएँ, अनि तल पुग्दाखेरि 9 बजेको थियो, 9 बजी फेरि कल ब्याक गर्नुभएको थियो माननीयज्यूले।
ए
र प्रायः जसो अब भ्याउँदा कल ब्याक गर्नुहुन्छ होइन। त्यो भएर अब भोलि बेलुका चाहिँ अध्यक्षलाई हल्का कल हानिदिन्छु, तपाईँहरूले नि त्यतिखेर भन्नुहुन्छ ल यो यति गते आउँछु भन्नु होला, तपाईँहरूले पनि ठ्याक्कै लगाइदिइहाल्नुहोस् है सबैले नि।
हुन्छ, प्रत्यक्ष हेर्नुपर्छ। ओके। अनि प्रसाद सर, जस्तो यो बाटोको कुरा थियो नि यहाँनिर, के भयो यो
हजुर। ए यो त यस्तो नि, अस्ति हामी के छ भने अस्ति हामी यहाँनिर यो डेट टाइममा चाहिँ यो बाटो भन्दा नि यो त यो पुरै झोर जङ्गल थियो नि त, झोर जङ्गल साफ छ कि अब यो बाटो यसरी जान्छ, यो त सगारेको सानो यहाँनिर काम गर्नु सजिलो छ भने हामीले एउटा सानो गोरेटो बाटो निकालेको नि त, यता आउनु सजिलो, यहाँनिर लाउनुलाई चाहिँ बाटो खोलेको हो।
हजुर। हजुर हजुर
तर यहाँबाट नगरेर यहीँबाट पनि हामी जान्छौँ, यहाँबाट यस्तो जान्छौँ, अलिक तल बाटो छ नि त, यहाँदेखि हामी 10-15 मिटर खनेपछि हामी पुरानो बाटो जोडिहाल्छ।
हजुर।
यहाँ यस्तो मासतिर गयो भने गोरेटो यो गाउँ भएर यो माथि गाउँ जान्छ भने यतातिर गयो भने फेरि यताबाट पनि जोडिन्छ होइन। तर यस्तो यस्तो उकालो निस्किन्छ, यो बिजुलीको लाइन छ नि, त्यो निलो घर यस्तो निस्किन्छ।
भनेपछि यो बाटो अब कताबाट जान्छ त पुलको बाटो? हजुर।
हामी यहाँ पराउँछ बाटो निकाल्दैछौँ, खच्चर घोडा गाई बाख्रा यो पनि फेरि।
ए हजुर, यता यता जग्गावालाहरूले सहमति दिइसके त?
अनि यो त उकालो बाटो हो नि त, यो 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 छ नि थुङ्गा थुङ्गा छ नि, यो त ऊ बाटो हो नि त, दुईपट्टि जग्गाको बिचको त्यो ऊ छ क्या, डाँडा छ नि त त्यो खाली खाली खाली।
हजुर। ए हजुर, होइन, यताबाट जाने जग्गा चाहिँ बाटो ए दिइसक्नुभयो कुन्दन दाईहरूकै।
यो त यो दाईहरूको नि त हाम्रो दिइसक्नु भएको छ उहाँहरू, कुन्दन दाईहरू। कुन्दन एकदम पोजिटिभ होइन, एकदम ऊ हुनुहुन्छ।
ओके,
अब कुन्दन दाईमा त यहाँको पब्लिकै राम्रो हो होइन, कस्तो क्या अब भन्नु न, अब बिचरा भ्याइ नभ्याइ।
हो, सहयोगी
यहाँ त यहाँको वनको अध्यक्ष आउनु भएको छ होला यतै कन्टिन्यू श्रमदान जीवन दाई, यो पुलको सर्व समितिको अध्यक्ष हुनुहुन्छ।
हुनुहुन्थ्यो। हो हो।
अब उद्घाटनको दिन माननीयज्यूबाट टुल्सहरू पनि हस्तान्तरण गर्नुपर्नेछ, एउटा कागज पनि होइन, वर्ष वर्षमा मेन्टेन गर्नुको लागि।
ए
ओ आउँदैछ देख्नुहोस्, लगातार यहाँको 25 वर्ष 30 वर्ष भयो समाजसेवा गर्नुभएको, उहाँको नेतृत्व गरेर यहाँनिर हाइड्रोको निकालेको छ नि, यो हाइड्रो पावर 20-25 वर्ष पहिला उहाँहरू त यो बिजुली बत्ती बाल्नु भएको छ यार।
ए डोको बोकिराख्नु भएको छ पर। हो हो, 62 सालदेखि अरे।
यो अब अर्को कुरा कस्तो बिर्सेँ हौ, यो दुमलिङ खोला सदारबहार खोलाबाटै हाइड्रो निस्किएको छ क्या 25 वर्ष पहिलादेखि, अहिले पनि त्यसै चलिरहेको छ।
अन्त अन्त
अस्ति हामी चैतमा आएको होइन, चैतमा आउँदा नि यही पानीले हामीले हाइड्रो चलाएर चाहिँ ऊ बिजुली बालेको होइन र।
हो हो, बालिरहेको छौँ, रातभरि चलिरहन्छ यहाँ।
अनि फेरि अनि के भन्छ भने अनि जीवन आइपुग्नु भयो उहाँ हो।
ल दसमा उहाँ हो हाम्रो संरक्षण समितिको अध्यक्ष।
अनि सामुदायिक वनको अध्यक्ष नि उहाँ नै हो यहाँको।
हो, उहाँ नै हो। हो
यहाँको चाहिँ ओभरअल एकदम समाजसेवी, कहिले नरिसाउने होइन, मान्छे सानो तर एकदमै ठुलो मन उ गरेछ क्या हाम्रो जीवन बुढाथोकी।
हो,
उहाँलाई पनि अलिकति यसो बाइटहरू बुझ्नु है।
एकदम एकदम हामीले लिइरहेछौँ, उहाँसँग कुराकानी गरिरहेछौँ।
अब उहाँको यो अब पुलको संरक्षण समितिको अध्यक्ष पनि मैले चैत 22 गते, माननीयज्यू 23 गते आइपुग्नुभयो, तपाईँ हामी 21 गते आइपुग्यो ल। आएकै भोलिपल्ट फेरि माइनट गरेर चाहिँ यहाँको समिति पनि गठन गर्दै आएको छौँ, यो पुलको रेखदेख गर्ने होइन, मेन्टेनेन्स गर्ने।
हो
तर हामी पनि आउँछौँ साल सालमा, त्यो छ।
हो,
अनि यस्तो छ रोहित सर, ल ल हुन्छ ल धन्यवाद।
हुन्छ, धेरै धेरै धन्यवाद सर। हस्, उहाँ प्रसाद राई यहाँको टिम लिडरको रूपमा हुनुहुन्थ्यो र यहाँनिर दर्शक महानुभावहरू बाटो अब फेरि यहाँ हल्का डाइभर्ट त नभनौँ, पहिले यहाँ माथि खोल्ने कि भन्ने कुरा थियो, अब भने यता तल्लोबाट चाहिँ अर्को बाटो फेरि लैजाने भनेर अहिले उहाँहरूले अब बाटो खोल्ने तयारी गरिराख्नु भएको छ। दर्शक महानुभावहरू, दर्शक महानुभावहरू, यहाँ हाम्रो जीवन सिंह बुढाथोकी हुनुहुन्छ। म उहाँसँग अहिले के कुरा गर्न लागेको छु भने यो जुन काठा दुमलिङ खोला छ जहाँ अहिले झोलुङ्गे पुल निर्माण भइरहेको छ, यो खोलामा पानी छैन भनेर धेरैले प्रश्नहरू उठाइराख्नु भएको छ। तर एउटा चाहिँ महत्त्वपूर्ण कुरा जानकारी के हो भने यही खोलाबाट यहाँ स्थानीयवासीले 2062 सालमा हाइड्रो पावर उत्पादन गर्नुभएको छ होइन, बिजुली, ए 63 सालबाट होइन।
63 सालमा। धन्यवाद सर्वप्रथम त।
हजुर, अनि यदि यो खोलामा पानी सधैँ हुँदैन थियो भने त यो कसरी हाइड्रो सम्भव हुन्थ्यो त? यो बाह्रै मासको हाइड्रो हो नि होइन सर?
यो 12 महिनाको हाइड्रो हो। अहिले यो हामीले बनाएको लगभग 2063 साल लगभग कार्तिक महिनामा हामीले बनाएको थियौँ।
हजुर हजुर,
यसमा उद्घाटन पनि भएको थियो। त्यही बेलादेखि अब लगभग अहिलेसम्म यो चलिरहेको छ।
चलिरह। मुहान चाहिँ यो पर देखिएको यही हो?
यही यो मुहान हो।
हजुर
यो पोहोर साल आएको बाढीले अलि चाहिँ यो क्यानल बनेको थियो, कति क्यानल कुलो बनेको थियो, त्यो बाढीले लगेर गर्दा फेरि पछि हामीले एउटा पाइप हालेर यो बनाएको हो,
हजुर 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 हजुर। ए यो जुन यो तपाईँहरूले यहाँ बनाउनु भएको यो चाहिँ बाढीले भत्काइदियो।
भत्काइदियो।
हजुर,
पछि हामीले दोस्रो पुरै गाउँले लागेर श्रमदान गरेर हामीले यो बनाएको पछि।
अहिले यो जुन ढुङ्गाहरूले यो बारेर पानी पाइपबाट लानु भएको छ अहिले।
हजुर, हामीले यो श्रावण भदौ महिना हामी यति दुःख पाउँछौँ कि बाढीको आउने समयमा हामी एक दिनको दुईचोटि यहाँ कुलो बनाउन आउनुपर्छ, सधैँ आउनुपर्छ।
हजुर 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 हजुर।
यो अब हिउँदमा यति बर्सातमा यति हामी दुःख पाइन्छ, किनभने बिजुली त बत्ती बाल्नु नै पर्यो, बत्ती नबालिकन सुख हुँदैन हामीलाई।
यो हजुर, भनेपछि यो तपाईँको चाहिँ वर्षा हिउँ सधैँभरि तपाईँहरूको बिजुली बलिरहन्छ।
यो यसले 12 महिना चलिरहन्छ। यदि राम्रो तरिकाले बनाउने हो भने यसलाई यो यहाँको बिजुलीको त्यो क्षमता कति हो भनेपछि 14 किलोवाटको बिजुली छ, 14 किलोवाटको बिजुली हजुर।
कति? 14 किलोवाट। हजुर
यसको लगभग यस 110 दुरीले अहिले प्रत्यक्ष लाभ लिइरहेका छन् र यसबाट नेपाल आर्मी, नेपाल पुलिस, साथै एपिएफले पनि यसबाट बिजुली बत्ती बालिरहेका छन्।
हजुर हजुर। 100 जम्मा 14 परिवार, 110 परिवारले बिजुली यही काठा दुमलिङ खोलाको हाइड्रोबाट।
110 परिवार। हजुर, यसलाई हामीले दुमलिङ लघु जलविद्युत उपभोक्ता समूह,
यसलाई के नाम दिनुभएको छ तपाईँहरूले? दुमलिङ लघु जलविद्युत उपभोक्ता समूह।
खासै यो खोलाको नाम दुमलिङ खोला हो।
हजुर
यो दुमलिङ खोलाको त्यसबाट नै हामीले बिजुली बत्ती 2063 सालमा निकालेको हो।
हजुर
खासै निकाल्दाखेरि बिचमा पनि समस्या आयो भने 63 साल नहुँदै 6 महिना नहुँदै त्यहाँको यो पावर हाउस थियो, पावर हाउसमा हाम्रो एकदम चट्टान थियो, के हिसाबले त्यो पुरो पावर हाउस लगिदियो, पहिरो गयो।
हजुर।
63 सालमै
63 सालको 6 महिना नहुँदै, हजुर 6 महिना बिजुली बत्ती बाल्यो, 6 महिना नहुँदै परेली लग्दै पछि पुरा गाउँलेको जनश्रमदानबाट केही अब संस्थाबाट गरिबी निवारण कोषबाट केही आर्थिक सहयोग पायौँ र हामीले केही आर्थिक सहयोग चाहिँ गाउँको युवा कोष, महिला कोष युवाबाट हामीले आर्थिक सङ्कलन गरी र यसमा 6 महिनाभित्रै नै हामी बाल्न सफल भयौँ।
6 महिनामै। ओके। हजुर। यदि यहाँ पानी निरन्तर बाह्रै मास नहुने हो भने त यो जलविद्युत आयोजना त सफल हुँदैन थियो नि त।
यहाँबाट प्रत्यक्ष देख्नुहुन्छ तपाईँ होइन, कसैले पनि प्रत्यक्ष देख्नुहुन्छ यो दुम्लिङ खोला भनेको यो ठुलो खोला, कसैले खालि सुकेको खोला भन्नु एकदम झुटी गलत हो।
हजुर।
र यहीबाट नै हामी दुम्लिङको जनताले यहीबाट नै बिजुली बत्ती बालिरहेका छौँ। 12 महिना चल्छ, यो कुनै छैन। यो आज पनि यो त्यति बिजुली बत्ती हामीले चाहिँ यो बिजुली बत्ती चलाउनु मेरो राति हो, किनभने दिनमा हाम्रो कामै थिएन, किनभने न यताको न कम्प्युटर चल्थ्यो न के चल्थ्यो।
हजुर हजुर हजुर
भनेपछि यो अब अहिले यो दिनमा बन्द हुन्छ, राति चल्छ।
हजुर
न यसमा यो कुनै तलाउने बाध्यता छैन, न बिना तलाउने डाइरेक्ट यसबाट हामी चलाइरहेका छौँ।
हजुर।
यहीबाट देख्न सकिन्छ।
दिनभरि चाहिँ बिजुली उत्पादन हुँदैन, राति तपाईँहरूले कति बजीदेखि कति बजीसम्म दिनुहुन्छ?
हजुर, दिनभरि बिजुली त उत्पादन हुन्छ, तर हामीले किनभने गाउँमा कुनै काम नै भएन, खालि बिजुली बत्ती बाल्ने काम नै भएन, कम्प्युटर चल्ने नै भएन, त्यही हिसाबले हामीले दिनमा चाहिँ बन्द गरेका हौँ र राति हामी बाल्छौँ। कहिलेकाहीँ आवश्यक परेको खण्डमा कहीँ बिहा व्रतबन्ध हुन्छ भनेपछि त्यस समय हामीले एक परिवारले कसैको घरमा बिहा हुन्छ भनेपछि एक परिवारले 500 रुपियाँ तिरिकन हामी त्यो बिजुली बत्ती दिन्छौँ।
दिनैभरि पनि दिनुहुन्छ?
यदि कसैले आवश्यक परेको खण्डमा चाहिँ एउटा निवेदन लेख्ने हो, निवेदन लेखेर चाहिँ चढाएपछि बिजुली बत्ती दिन्छ,
हजुर। दिनैभरि पनि चलाइदिनुहुन्छ?
चलाइदिन्छ।
ओके, समिति हुन्छ।
समिति हुन्छ, त्यो समितिबाट चलाउँछ।
हजुर। र अब फाइनल्ली यो अब पुल हेर्नुहोस् त, यति मजाले बनिसक्यो होइन, के भन्नुहुन्छ अब यो पुल यसरी बनिसकेको देख्दाखेरि?
हजुर, मैले हजुर हजुर म यो पुलको लागि म आफै यो बला बोकिरहेको छु, अहिले म बला बोकिरहेको छु, यो प्रत्यक्ष यो छन् होइन।
बाला बोकिराख्नु भएको छ डोकोमा। हजुर।
यो पुल देख्दाखेरि मलाई त्यसै एउटा बाध्यता होइन, म रहर लागेर बोकिरहेको छु, खुसी भइरहेको छु, काम गर्छु, आफ्नो गाउँको हो यो गाउँ, यही ठाउँको हो, यही जिल्लाको हो र यो नेपाल देशको पुल हो।
हो। हजुर।
यो सुदूरपश्चिमको चाहिँ एउटा यो श्रमदानबाट बनेको नेपालको पहिलो पुल होला जस्तो लाग्छ झोलुङ्गे पुल।
त्यो गर्व
नत्र अहिलेसम्म जति पनि पुल बनेको थियो एउटा पुरा सबै नेपाल सरकारको लगानी हुन्थ्यो, विदेशी एनजिओको लगानी हुन्थ्यो, तर यो चाहिँ यो पहिलो नेपालीहरूको सब यो श्रमदानबाट बनेको पुल हो। त्यसले मैले खुसी लागेर मैले रहरले होइन, बाध्यताले होइन, रहरले यो बला बोकिरहेको छु, ढुङ्गा बोकिरहेको छु, प्रत्यक्ष यो म बला बोक्नु गइरहेको छु।
जनताले बनाइदियो। ओहो, एकदमै कस्तो कस्तो कति मजाले भनिदिनु भयो कि होइन, आफ्नो रहर होइन, बाध्यता होइन, रहरले हो यो।
हजुर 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 हजुर, एउटा समाजको सेवा गरौँ, गाउँको सेवा गरौँ, श्रमदानबाटै।
ओहो।
श्रमदान भनेको महादान हो होइन, श्रममा सबै सहभागी हौँ, श्रमबाट नै देश बन्छ। यो देश होइन बनाउनुको लागि श्रम शक्तिको निकै नै आवश्यक छ, त्यो भन्न चाहन्छु म।
गाउँलेहरूले, गाउँवासी दुम्लिङवासीहरूले चाहिँ के भनिराख्नु भएको छ? किनभने धेरैजना चाहिँ यता आइराख्नु भएको छैन होइन, केही सीमित सङ्ख्यामा हामी देखिरहेको छौँ अहिले। सुरुमा चाहिँ श्रमदान गर्न एकदमै धेरै आउनुभयो, बिचमा अरू यार्सातिर जानुभयो, अब अहिले आउने क्रममै होलान्, गाउँमा धेरै मान्छे हुनुहुन्न, तथापि भएका मान्छेहरूले के भनिराख्नु भएको छ?
यो सम्बन्धमा त के भन्न चाहन्छु भनेपछि सर्वप्रथम योभन्दा पहिले हाम्रो गाउँका स्थानीय दाजुभाइ दिदीबहिनीहरू सहभागी थिए। कारणवश उहाँहरू घरको पनि खेतीपातीको पनि काम थियो र आफ्नो मुख्य व्यवसाय भनेको यार्सागुम्बा जडीबुटीको त्यहाँ सङ्कलन गर्नुपर्ने आवश्यकता थियो।
ओहो ओहो
त्यही हिसाबले उहाँहरू सबै गएर यहाँ अलिक श्रमदानमा कमी भएको हो। म त्यो एकदम महसुस गर्छु। र हुन त यो ठाउँमा पहिले पनि हामीले श्रमदान गरेको, सहभागी नभएको होइन, एकदम यहाँको दुम्लिङ दाजुभाइ आमा बाबु दाजुभाइ दिदीबहिनीहरूले म उहाँलाई एकदम धन्यवाद दिन चाहन्छु, किनभने उहाँले पहिले पनि श्रमदानमा सहभागी हुनुभएको थियो।
हजुर हजुर
अहिले कारणवश केही अब यहाँ कमी छ, किनभने गाउँमा पनि कोही अब सबै एक दुईजना बाहेक अरू सबै जङ्गलतिर छन्, अब आफ्नो व्यवसाय गरिरहेका छन्, कोही जडीबुटी सङ्कलन गरिरहेका छन्, कोही खेतीपाती गरिरहेका छन् भनेपछि अलि यहाँ कमी देखियो बिचबिचमा।
ओहो हो। र पनि चर्चा चाहिँ के हुन्छ गाउँमा यो पुल बनेको सन्दर्भमा?
तर यो पुल बनेको चर्चा के देखिन्छ भने बनाए ठिक, मान्यजीले एकदम राम्रो गर्नुभएछ भनेर सबै जनता खुसी भएछ। एकदम अहिलेसम्म यस्तो काम कहिले पनि बनेको थिएन, यो पहिलो काम होला भने एकदम जनतामा खुसी छ। उहाँले एउटा पुल मात्रै होइन, दुम्लिङ गाउँको लागि, यो वार्ड नम्बर 2 को लागि भनौँ, यो दार्चुला जिल्लाको लागि भनौँ, यो सुदूरपश्चिमको एउटा कुना कप्चा गाउँको लागि उहाँले गरिब जनता, पिछडिएको अनाथ अपाङ उहाँले धेरै सहयोग गर्नुभएको छ। एउटा पुलको लागि मात्र होइन, उहाँ आएदेखि यहाँ दुम्लिङमा धेरै परिवर्तन भयो। केही अब लगभग उहाँले पुल बनाएको लगभग यो चैतको 24देखि काम सुरु भएको भनेपछि अहिले ठ्याम्मै 2 महिना 10-15 दिन हुन लागेको छ।
हजुर
यति छिटो गतिमा यो स्पिडले काम बनेको छ। यसमा के भन्न चाहन्छु भने चाहिँ यति श्रमदाताले पूर्वबाट आएर कहाँ कहाँ विदेशबाट पनि आर्थिक सहयोग गर्नुभयो, त्यस त्यसमा पनि थप यहाँ अब आफ्नै हाम्रो पूर्वबाट दाजुभाइहरू धरानका, त्यसपछि धनकुटाका, त्यसपछि मोरङ, सुनसरी, काठमाडौँ, सोलु जस्तो विकट जिल्लाहरूबाट आएका छन्, ताप्लेजुङबाट जस्तो विकट जिल्लाहरूबाट आएर यहाँ श्रमदाता गरिरहेका छन्। ती महान श्रमदाताहरूलाई म आफ्नो हृदयदेखि एकदम धेरै धेरै धन्यवादको साथै स्वागत गर्न सक्छु।
हस्, धन्यवाद जीवन सर।